नमस्कार साथीहरू, यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी आर्थिक विधेयक 2082 ले प्रदान गरेका मोहक सम्बन्धित विशेष छुट तथा सुविधाहरूको बारेमा जान्नेछौँ। यसका लागि हामीसँगै रहनुहोला। यस भिडियोमा हामी विशेष गरी आर्थिक विधेयक 2082 को दफा 25 को उपदफा 1 र 2 बमोजिम दिइएका विशेष छुट तथा सुविधाहरूको बारेमा चर्चा गर्नेछौँ। दफा 25(1) मा मूल्य अभिवृद्धि कर विवरण र कर दुवै नबुझाएका व्यवसायको लागि दिइएको विशेष छुट तथा सुविधाहरूको बारेमा चर्चा गर्नेछौँ भने दफा 25(2) मा मूल्य अभिवृद्धि कर विवरण बुझाएको तर कर नबुझाएका व्यवसायलाई दिइएको विशेष छुट तथा सुविधाहरूको बारेमा चर्चा गर्नेछौँ। आर्थिक विधेयक 2082 को दफा 25(1) बमोजिम मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम दर्ता भएका करदाताहरूले यदि 2081 चैत्र मसान्तसम्मको मूल्य अभिवृद्धि करको विवरण र कर दुवै बुझाएका छैनन् भने उनीहरूले 2082 पुस मसान्तसम्ममा सो अवधिको 2081 चैत्र मसान्तसम्मको मूल्य अभिवृद्धि करको विवरण बुझाए, त्यसबापत आउने कर पनि बुझाए र यस करमा लाग्ने ब्याजको 25% रकम बुझाए भने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुने भनेर छुट दिइएको छ। करदाताहरूले दफा 25(1) बमोजिमको छुटको लागि आन्तरिक राजस्व कार्यालयले तयार गरेको निवेदनको ढाँचा बमोजिम यो विवरणहरू भरेर ट्याक्स अफिसमा निवेदन दिनुपर्ने हुन्छ। त्यस्तै गरी आर्थिक विधेयक 2082 को दफा 25(2) अनुसार मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम दर्ता भएका करदाताहरूले यदि 2081 चैत्र मसान्तसम्मको मूल्य अभिवृद्धि कर विवरण चाहिँ बुझाएको तर सो बापतको कर चाहिँ नबुझाएको छ भने यदि उनीहरूले 2082 पुस मसान्तसम्ममा बक्यौता भएको कर, यहाँ भुक्तानी हुन बाँकी भएको कर र त्यस करमा आउने 25% ब्याजको रकम भुक्तानी गरे भने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुने भनेर उल्लेख गरिएको छ। करदाताहरूले दफा 25(2) बमोजिमको छुट लिनको लागि आन्तरिक राजस्व कार्यालयले प्रदान गरेको निवेदनको ढाँचा बमोजिम विवरणहरू तयार गरी यो फारम भरेर ट्याक्स अफिसमा गई निवेदन दिनुपर्ने हुन्छ। आशा गर्छौँ आजको भिडियो यहाँहरूको लागि फाइदाजनक रह्यो र यस्तै विभिन्न किसिमका कन्टेन्टहरूको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।